मना लजाएको बोलेन त। ए काले काले के हो साथी यो भन्नु त? के भेटेछु मैले? पहेँलो देखेँ, आउँदा आउँदै पहेँलो देखेँ त मैले। अनि यसो हेरेको ढुङ्गा पनि होइन। अब यसलाई लगेर चाहिँ म बाख्रालाई दिन्छु। तपाईँहरूले गाउँले जीवनको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ध्यान दे केटा, ध्यान दे, झरिस् भने तल झर्छस्। बिस्तारी केटा, बिस्तारी बिस्तारी केटो, बिस्तारी बिस्तारी काम गर बिस्तारी। हेलो नमस्ते दर्शन सेवा, आजको नयाँ भिडियोमा तपाईँहरूलाई एकदम धेरैभन्दा धेरै स्वागत छ। फेरि पनि आज नयाँ भिडियो गाउँले जीवनको भिडियो ल्याएर चाहिँ म तपाईँहरू सामु उपस्थित भइसकेको छु है। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज पनि मैले भिडियो स्टार्ट गरिसकेको छु। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। मैले चाहिँ डेली भ्लग गर्ने एकदम कोसिस गरिराखेको छु। बाह्र सकिनुपर्छ चाहिँ। अनि म चाहिँ डेली भन्नुपर्दाखेरि मैले गाउँले जीवनको भिडियोहरू ल्याएर चाहिँ तपाईँहरू सामु उपस्थित हुन्छु है। अनि अहिले चाहिँ म फेरि आजको दिनमा बिहान ठिक 9 बजे घाँस काट्न गइरहेको छु। मेरो सानो साना बाख्राहरू, मसिना बाख्राहरूलाई चाहिँ यहाँनिर लोकल बाख्रा छ हाम्रो, अनि यिनीहरूको लागि चाहिँ घाँस काट्नु जाँदैछु म। साथीहरू यहाँ तल जानुपर्ने हुन्छ है। हाम्रोतिर चाहिँ घनार जङ्गल हुन्छ है, यता पारतिर परतिर परतिर घरहरू छ है। अनि यो हाम्रो सानो घर, मेरो पुर्खौली घर है। अब दुःखले दुःखले घर बनाउनु भयो, बाबा आमाले जन्माउनु भयो, जन्म दिनुभयो है, संसार देखाउनु भयो। अब जे जस्तो छ त्यसैमा रमाउनु पऱ्यो। अब आफूले मेहनत गर्ने हो नि त है। यहाँ पर खेत गोड्नु हुँदो रहेछ, हो पर खेत गोड्नु हुँदैछ। खेत गोड्ने बेला भइसक्यो क्या। अब हेर्नु हुँदैछ, थाहा पाइसक्नुभयो, आया थाहा पाइसक्नु भयो, सबै थाहा छ नि त छिमेकी छरछिमेकीहरूलाई भिडियो बनाउँछु भनेर है। कतिपयलाई थाहा नहुन सक्छ। म चाहिँ साथीहरू भन्नुपर्दा तपाईँहरूलाई थाहा भइसक्यो, म डेली डेली भ्लग ल्याउने गर्छु, ल्याउने कोसिस चाहिँ एकदम गरिरहेको छु है। त्यही पनि के को भन्दाखेरि तपाईँहरूलाई खासै म राम्रो भिडियो त गरेर देखाउन सक्दिनँ। गाउँले जीवनको यस्तै कुटो कोदालो गरेको चाहिँ म तपाईँहरूलाई इमोसनल गराउनको लागि यसरी गाउँघरमा दुःख गर्ने मेरा साथीहरूको लागि चाहिँ एकदम स्पेसल म भिडियो ल्याउन सक्नेछु है। तपाईँहरूले एकदम सपोर्ट गरिदिनु होला। म चाहिँ घाँस काट्नुपर्ने चाहिँ के को भन्दाखेरि यो सजियन भन्छ यसलाई। यो काम छैन क्या यहाँ सजियन, यो कुच्चोलाई सेभ गरिरहेको छ, यसलाई म ढालिदिन्छु। म मिलाएर राख्नुपर्ने हुन्छ। फोन मिलिसकेको छ साथी, अब म माथि जान्छु। अब म यसलाई काट्दैछु है साथीहरू, ल तपाईँहरू हेरिदिनु ल एकछिन। धेरै दिनबाट कोहीलाई भन्नु छ ठुलो मान्छे, कोही भने खाडी सँगै बिताउला। यसो हेरे पूर्वतिर किन किन मनै रमायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुतेली र पखेलामा कहिले बोलायो। यसो हेरे पूर्वतिर जिन्दगीको डायरीभित्र दैमोरीको माया छ, दैमोरीको माया छ, दैमोरीको माया छ, माया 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 दैमोरीको माया छ। हृदयको बहानामा हो हृदयको बहानामा गोठालो जाँदा लाएको माया खेतालो जाँदा छुटेछ कसैमा। चिल हो कि बेसरा आकाशैमा, चिल हो कि बेसरा माया लगाइदेऊ न केही छ र। मैले मायाले दिएको चिनो खल्यो कि राख्यो, मलाई दिने माया के अतै सर्यो, के अतै सर्यो। हो लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन, हाँसो गाउँ रमाउ आजै हो, भोलिको दिन देखिँदैन। सो गाइज, तपाईँहरूलाई के कस्तो लागिरहेछ भिडियो, कृपया अन्तिमसम्म हेरिदिनु होला मेरो प्रिय मित्रहरू है। तपाईँहरूलाई म खासै इन्ट्रेस्टेड गराउन सक्दिनँ, इन्टरटेनमेन्ट दिन सक्दिनँ, त्यही पनि तपाईँहरूले चाहिँ मेरो दुःख देखेर चाहिँ तपाईँहरूले लास्टसम्म सपोर्ट गर्नुपर्ने हुन्छ। मेरो बुझाइमा तपाईँहरूले अन्तिमसम्म हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूकै सपोर्टले मलाई प्रगतिको सगरमाथाको उचाइमा पुर्याइदिनु होला तपाईँहरू मेरो मित्रहरूले है। साथीहरू, म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ तपाईँहरूले। अनि भन्नुपर्दाखेरि अहिले मैले टक्कसँगले घाँस काटिसकेँ। यहाँ थोरै थोरै यो प्रजातिको घाँस म काट्नुपर्ने हुन्छ भने यहाँ माथि गएर अलिक माथि यो भिरको टुप्पीमा चाहिँ मैले अर्कै प्रजातिको घाँस काटेर चाहिँ मिश्रित मैले घाँस मेरो बाख्राहरूलाई दिनुपर्ने हुन्छ साथी है। मैले अनि यो थोरै मात्रामा यो कोलाको पत्ता पनि मैले काटेर चाहिँ म मिश्रित गरेर चाहिँ घाँस दिन्छु मेरो बाख्राहरूलाई है साथीहरू। मैले चाहिँ साथीहरू घाँस बोकिसकेको छु है। यहाँ थोरै मात्रामा छ, अघि नै मैले भनिसकेँ। अब यसलाई लगेर चाहिँ म बाख्रालाई दिन्छु। तपाईँहरूले गाउँले जीवनको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हेर्न चाहिँ नछुटाई हेर्नु होला है। खासै खासै फरक खालको भिडियो त नभए पनि घर जाँदैछु है म साथी, म घर जाँदैछु यस्तो बाटोमा। ओ तल बाख्राखोर आइया, यो चाहिँ मैले यहीँ छोडिदिएँ है, थोरै यहाँ तल लानुपर्ने छ। अनि यहाँ माथि छ क्या घाँस चाहिँ थोरै। यहाँ माथि घाँसको कटाइमा म हिँडेँ है साथीहरू। यो घाँस काट्नुपर्ने हुन्छ, यो थोरै कुचो बारीभित्र आउन सक्छौँ न। यो काट्दिउँ, यो काट्छु है म साथीहरू। अब यो काट्नुपर्ने हुन्छ है मैले ल।
साथीहरू एकदम गाह्रो छ है। मैले चाहिँ काटिसकेको, यहाँ पनि थोरै है, यहाँ काटिसकेको छु, तपाईँहरूले हेरिदिनु होला। अनि गाउँले जीवन भनेको के हो तपाईँहरूले यो भिडियो मार्फत तपाईँहरूले बुझिदिनु होला। उद्देश्यमूलक मेरो भिडियोहरू रहन्छ है जहिले पनि है। अनि मैले चाहिँ यो चाहिँ 20-25 होइन 25-30 हजारको मेरो खसी बोकाहरूलाई चाहिँ काटिदिएको हो। अस्ति तपाईँहरूले देखिसक्नु भएको छ मेरो खसी चाहिँ। अब यो 25,000 30,000को खसीलाई खुवाउँदाखेरि आहा उफ। अब यहाँ तल पनि थोरै काट्नुपर्ने छ मैले, यहाँ तल यति भयो, यतिले त पुग्दैन नि त। उही यहाँबाट साथी खसी अन्त तल पो झरिन्छ त अघिको ठाउँ। यहाँ थोरै छ क्या। ध्यान दे केटा, ध्यान दे, झरिस् भने तल झर्छस्। बिस्तारी केटा, बिस्तारी बिस्तारी केटो, बिस्तारी बिस्तारी काम गर बिस्तारी। आया। यो थोरै लगाइदिनु पर्यो। यो चाहिँ किनाली भन्छ, किनाली प्रजातिको रुख हो यो किनाली क्या। कस्तो मिठो गनाएको। आहा। घाँस काटिसकेँ, यहाँ यति काटिसक्यो भने त्यहाँनिर अलिकति तल अलिकति छ, अब चाहिँ टोटली पुग्छ होला है। अनि यो भनेको साथीहरू गाउँघरमै बसेर चाहिँ पैसा कमाउने यो एउटा सिस्टम भनौँ न, आइडिया भनौँ। अनि यो चाहिँ नलेज हुनुपर्छ साथीहरू, अनि दुःख गर्नुपर्छ है। अब बाख्रा अब खसी बोका पालेर पनि घाँस काटेर दिएर पनि गाउँघरमै बसेर चाहिँ पैसा पनि कमाउन चाहिँ सकिन्छ साथीहरू। मेहनत हुनु पर्यो, पैसा जताबाट नि आउँछ कमाइन्छ है, जताबाट नि कमाउन सकिन्छ साथीहरू। त्यो कुरा चाहिँ बुझिदिनु होला तपाईँहरूले। मेहनत हुनु पर्यो। जो मान्छे मेहनत गर्दैन त्यो मान्छे कहिले नि धनी बन्न सक्दैन र उसँग पैसा आफ्नो हातमा कहिले नि हात पर्दैन। त्यो कुरा याद गर्नुहोस्। जे कुरामा नि एकदम मेहनत चाहिन्छ है, एकदम स्ट्रगल चाहिँ गर्नु पर्यो है कहिले नि। ओए यो कस्तो खालको ढुङ्गा यार साथी, हाम्रो खेतबारीको। ओए कस्तो खालको ढुङ्गा हो यो? के भेटेँ मैले साथी यो? ओ my God, त्यो ढुङ्गा पनि होइन यार, ढुङ्गा पनि होइन यो त। के रहेछ साथी यो? पहेँलो छ त साथी, सुन भेटेँ कि क्या हो मैले त? हेर्नु त साथी, के हो साथी यो भन्नु त? के भेटेछु मैले? पहेँलो देखेँ, आउँदा आउँदै पहेँलो देखेँ त मैले। अनि यसो हेरेको ढुङ्गा पनि होइन। ए साथीहरू मैले घाँस बोकेँ है, घाँस बोकेँ ल साथी, एक अङ्गालो। म त फेरि एक अङ्गालो पनि खतरा बोकिदिन्छु नि त, कति धेरै बोक्छु म घाँस यार। आठवटा बाख्रालाई पुग्ने गरेको हो नि त यो त फेरि। अब्बुई खतरा हो नि फेरि चेतन त, खतरा हो नि। भिडियो मात्रै गर्दिनँ कि म घाँस पनि बोक्छु, काम पनि गर्छु। अब यो घाँसलाई फेरि के गर्नु, यो घाँसलाई चाहिँ म यहाँ शीतल सहारीमा राखिदिइसकेँ है। आया तिमीहरूको लागि मैले ल्याइदिइसकेँ। के छ खबर भन्न? आया हेलो भन्दा ए सब बोकीहरू मात्रै रहेछ यहाँ। ओइ आया आया साथीहरू, मैले चाहिँ बाख्रालाई बन्दोबस्त हानिदिएँ है। अब भरे खाने उनीहरूको लागि पेट पूजाको लागि बन्दोबस्त हानिदिइसकेँ। अनि मैले फर्किँदैछु। अब के गरिन्छ कसो गरिन्छ हेर्दै जाउँ भिडियो है त। हेलो मना, मना खोइ बोलेको? मना, मैना, मना खोइ बोलेको? भिडियो गर्नु बित्तिकै नबोल्ने। मना खुट्टा के भयो? ला खुट्टा उचाल्दैछ यसले। मना लजाएको बोलेन त। मना सुन्छ मात्रै। मना त्यसरी होइन, अर्को तरिकाले बोल्ने हो नि त अनि। मना आम्बो घर बस्ने ठाउँ, मनाको घर, मनाको बस्ने ठाउँ। मना ए काले काले बस। हेलो आसन दाजु, आसन दाजुले बनाइसक्नु भएछ हौ।
अल्लाह अल्लाह ठिकै छ।
के छ खबर? ठिकै छ। कोठा बनिसकेछ है।
बनिसक्यो बनिसक्यो।
आम्बो दामी बनेछ, अँधेरो भइसकेछ। अनि आसन दाजुको कला है, यतातिर दामी भइसकेको छ दुई गोठे सजिहाल। आसन दाजु होइन दिउँसो भ्याउनुहुन्छ कि हुँदैन?
भ्याउँछु
कुच्चो फाड्नु साँच्ची हो, सघाउनु न मलाई,
भ्याउ थाहा छ भ्याउँछु
सघाउनु न। कोही भएन आज।
भ्याउँछु भनेको क्या।
हाँ
अहिले कोही भएन, यति छिटो आउँदैन त।
कोही भएन होइन, सघाउने मान्छे नि छैन क्या,
बोलाएको अरे त।
जमाने देवा मात्रै।
अहिले त आउँदैन त केटो, अहिले त आउँदैन।
हाँ अहिले नै त होइन, भरे। अहिले त 11 त बज्दैछ।
भरे पो छिटो। कहाँ गएको बोला, कहाँ गएको बोला?
हाँ बोलाउनु त गएको नि बाउ मासतिर, मासतिर नि दुई पर्म छ अरे, मन्जिलको र अम्दिकाको। अनि मारेन अनि सघाउनु ल। सुन्नुभयो? रेटे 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 खुर्पालाई पनि हल्का ब्रस गरिदिनुपर्छ नि, धारको दाँतलाई तिखो पार्नु पर्छ, तिखो अरे अलिक धारिलो। अब यो झोडगाडी कटाउने हो नि त, त्यही भएर पुर्ख्यौली यो सामानलाई चाहिँ खुर्पालाई यहाँ धार लगाइँदैछ, आसन्दाले लगाइदिनु हुँदैछ। ब्रस गराएको, हल्का ब्रस नगराइँदा झार काट्दैन होइन। अनि हामी चाहिँ यहाँनिर फाड्नु आइसकेको छौँ, आसन दाजु र म। मैले काट्नुपर्ने चाहिँ यसले खतरा छ नि। टुप्पी चाहिँ फेरि कति ठुलो हो के आसन दाजु?
आयो।
जाऊ।
बस्नु।
घन्टामा सक्छ?
हँ?
एक घन्टामा।
आमा। यहाँ आऊ न, घाम भयो त्यहाँ। सो गाइज, म चाहिँ यहाँ कुच्चो फाडेर चाहिँ बसिरहेको छु। आहा, क्या आनन्द आइरहेको छ काम गरेर यसरी बस्नुको मजै बेग्लै छ क्या। काम गरेर बस्नुको मजा एकदम बेग्लै छ। अलिक हावा आइदिएन। यहाँ तल पुल छ क्या, यहाँ तल चाहिँ बाटो छ मेन हाइवे। आया साथी, गलियो गलियो, काम नगरी पनि नहुने। ए हामीले चाहिँ कुच्चो फाडेर चाहिँ माथि पुऱ्याएछ, दाजुले चाहिँ माथि फाड्नु हुँदैछ साथी है। अब म नि जानुपर्ने हुन्छ, एकछिन बिसाउनको लागि आएको क्या यहाँ। क्या मिठो हावा आउँछ। है है। राई माइलाले गाउँ छोड्यो रे। किन छोड्यो भन्दाखेरि कारण यस्तो रहेछ नि त, राई महिलाले गाउँ छोड्नुको कारण। हामीले चाहिँ यति फाडिसक्यौँ, ऊ माथि फाड्नु हुँदैछ, यता उतादेखि ल्याएको है सर। र अब म जान्छु आसन दाजु भएको ठाउँमा। मेरो खुर्पा यहाँ। डल्ली त्यताको नफाड, छोडिदेऊ, त्यो नफाड्ने हो, यता फाड है, काम छैन त्यो कुच्चोको। आसन दाजु, राई माइलाले त त्यही भएर गाउँ छोडेको रहेछ नि। कस्तो छ है फाड्नु?
कस्तो छ?
हँ?
यहाँ यस्तो छ, यता यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ।
हो र? काट्यो?
सबलाई आर्मी आर्मी गरेर
हँ? आमामामा, हो त रहेछ त, थुप्रोले दियो उसको। अनि ऊ चाहिँ खोइ बच्चा चाहिँ
हो तल फाले उ उयो सुखाएको छ
छ,
त्यतै फालेको छ।
कत्रो छ, कहाँ रहेछ हौ? आसन दाजुलाई त चिलेर त खत्तम पारेछ त। अनि म त तिर्खाले जानु आँटेँ त हौ। कहाँ झरेछ त बारुलीहरू? छैन। अङ्कल जाउँ खाजा खानु, आउनु है, ल आउनु जाउँ। अब चाहिँ खाजा खानु जानुपर्ने भयो साथी। ए बाटो चाहिँ यस्तो छ है, ओ माथि खाजा खानु जानुपर्ने भयो हामी। ल साथीहरू, खाजासाजा खाइयो है, कुचो पनि फाडिसक्यो। अनि आजको भिडियोलाई यति नै भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त बाबाई, अर्को भिडियोमा भेटौँला, बाबाई।